प्रधानमन्त्री कार्य सम्पादन एकाइ पीएम डेलिभरी युनिट गठन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता। किर्तिपुरबाट 31 परिवारका 89 सुकुम्बासीलाई लगियो खरीपाटीको होल्डिङ सेन्टर। गरिबलाई नजिस्का सरकार भन्दै माइती घरमा प्रदर्शन। किर्तिपुर होल्डिङ सेन्टरबाट माजिद अन्सारीको गिरफ्तारीप्रति जेनजेड मुभमेन्ट एलायन्सको आपत्ति। जेनजी अभियन्ता पक्राउ परेकोमा नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको आपत्ति, तत्काल रिहाईको माग। गणेश नेपालीको परिवारलाई नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले गरे 1 लाख रुपैयाँ सहयोग, लिए छोरी पढाउने जिम्मा। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकिलिएको प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेको आरोप। रासपा सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति मागे माफी। होल्डिङ सेन्टर डुबानपछि सुकुम्बासीलाई कसरी व्यवस्थापन गरिँदैछ त्यो विषयमा विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। बोर्ड फेरेर मात्रै औषधिमा सुशासन नआउने पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जिकिर। काभ्रे पलाञ्चोकमा खराब मौसमले एयर एम्बुलेन्स नपुग्दा गर्भवतीलाई पैदल मार्गबाट अस्पताल पठाइयो। विमानस्थलमै कार्यक्रम गर्न खोजेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पुर्यायो घर। रौतहटमा नवविवाहिताको शंकास्पद मृत्यु, माइती पक्षद्वारा हत्याको आरोप। शिक्षकको जागिर छाडेर बेरोजगार बनेका विवेकले किन गरे आत्मदाहको प्रयास, पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। बजाङ जीप दुर्घटनाका 6 घाइते नेपालगञ्ज रेफर। क्यानाडा पठाइदिन्छु भन्दै 2.5 करोड ठगी गरेको आरोपमा एक पक्राउ। ट्रामाडोल क्याप्सुल सहित 2 जना पक्राउ। हात्तीको आक्रमणमा परेका परिवारलाई कृषि मन्त्री गीता चौधरीले भेटिन्, सरकारले 5 लाख आर्थिक सहयोग गर्ने। शिक्षामा लगाएको 3% समता कर खारेजी गर्न 4 निजी शैक्षिक संस्थाको माग। आज सुनको मूल्य बढ्यो, चाँदी घट्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। हर्मुज जलसन्धिमा जहाजमाथि आक्रमणपछि अमेरिकाद्वारा इरानमाथि तेस्रो चरणको हमला। इरानमा अमेरिकी आक्रमण जारी, बुसेहरका सैन्य अड्डामा विस्फोट। अमेरिका र इरान बीचको वार्ता जारी रहने तर युद्ध विराम समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अन्डर 19 महिला प्रिमियर कप लगातार दोस्रो जितसहित नेपाल क्वार्टर फाइनल नजिक। स्विजरल्यान्डलाई हराउँदै अर्जेन्टिना सेमी फाइनल प्रवेश। र कस्ता छन् फिफा विश्वकपको सेमी फाइनल पुगेका 4 महारथी, खेलतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री कार्य सम्पादन एकाइ पीएम डेलिभरी युनिट गठन गर्ने प्रसङ्गबाट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्य सम्पादन एकाइ पीएम डेलिभरी युनिट स्थापना गरिने भएको छ। यही असार 18 गते मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयको जिम्मेवारी पीएम डेलिभरी युनिटलाई दिन लागि हो। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। प्रतिबद्धतामा उल्लेख भएका कतिपय विषय आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भइसकेको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका विषयहरूलाई भविष्यका सुधार एजेन्डासँग आबद्ध गर्दै लैजाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको हो। सबै प्रतिबद्धताहरूको कार्यान्वयन विभिन्न विषयगत मन्त्रालय तथा निकायहरूले आफ्नो वार्षिक कार्यक्रम र बजेटमा समावेशी गर्नेछन्। यसको समग्र कार्यान्वयन अवस्था हेर्न अनुगमन तथा अन्तर्निकाय समन्वय गर्न पीएम डेलिभरी युनिट स्थापना गर्न लागि प्रधानमन्त्री कार्यालयले जनाएको हो। नेपालमा स्थापना गर्न खोजिएको पीएम डेलिभरी युनिट नयाँ अवधारणा भने होइन।
सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषय समावेश छ, जसको बुँदा नम्बर 2 मा कृषि पेसामा सम्मान र आत्मनिर्भरताको विषय रहेको छ, जसमा भनिएको छ, योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइनेछ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका कतिपय विषय आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भइसकेको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका विषयहरूलाई भविष्यका सुधार एजेन्डासँग आबद्ध गर्दै लैजाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यही असार 18 गते मन्त्री परिषदबाट स्वीकृत राष्ट्रिय प्रतिबद्धतामा प्राथमिकताका साथ कृषिको विषय उल्लेख गरिएको छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गर्ने भनिएको छ। कृषिमा आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गर्ने सरकारको प्रतिबद्धता छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कृषि उद्यम तथा उद्योगलाई विशेष प्राथमिकता दिई कर छुट, भन्सार सहुलियत तथा लगानी प्रोत्साहनका उपाय अवलम्बन गरिनेछ। भू उपयोग योजनाको पुनरावलोकन गरी बाँझो कृषि जग्गाको उपयोग सहित चक्लाबन्दी तथा जग्गा एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको विकास गरी यसलाई सम्मानजनक र सुरक्षित बनाउन किसान क्रेडिट कार्ड, बीमा र सहुलियत ऋण उपलब्ध गराइनेछ। प्रतिबद्धतामा अगाडि भनिएको छ, भूमिहीन साना किसान र सीमान्तकृत वर्गको संरक्षणका साथै साना किसानलाई कृषि उपजमा आर्थिक अनुदान प्रदान गरिनेछ। रैथाने लगायत उन्नत स्वदेशी तथा पोषणयुक्त बिउ उपलब्ध गराई गुणस्तरीय कृषिजन्य उत्पादन र बजार सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता छ। हरेक स्थानीय तहमा सामुदायिक बिउ बैंक स्थापना गरी स्वदेशी रैथाने बिउ संरक्षण र प्रवर्धन गर्ने भनिएको छ। रासायनिक मलको माग अद्यावधिक गरी त्यस आधारमा खरिदको क्यालेन्डर बनाएर खरिद, बिक्री र वितरणमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता रहेको छ। यहाँनिर रासायनिक मल कारखाना खोल्ने प्रतिबद्धता छ। अगाडि भनिएको छ, निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनको लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिनेछ। अविरल वर्षापछि डुबानमा परेका किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरका सुकुम्बासीलाई खरिपाटी स्थित होल्डिङ सेन्टरमा लगिएको छ। किर्तिपुरबाट 31 परिवारका 89 जनालाई खरिपाटी लगिएको हो। शनिबार र आज आइतबार बिहान गरेर सो संख्यामा सुकुम्बासीहरू खरिपाटी लगिएको हो। केहीलाई भने भक्तपुरकै बोडेमा स्थानान्तरण गरिएको छ। सरकारले थापाथली लगायतका बागमती नदी किनारबाट सुकुम्बासी बस्ती हटाएको थियो। यद्यपि उनीहरूको व्यवस्थापन भने अझै हुन सकेको छैन। सरकारले सुकुम्बासीमाथि दमन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। होल्डिङ सेन्टरमा पीडा सहन नसकेपछि विरोधमा उत्रिएका सुकुम्बासीहरूमाथि सरकारले बर्बर दमन गर्दै नियन्त्रणमा लिएपछि त्यसको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। सरकारले गरिब सुकुम्बासीहरूमाथि समेत बर्बर दमन गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीले बताउनु भएको हो। उहाँले सरकार विरुद्ध आफूहरूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी समेत दिनुभएको हो। त्यस क्रममा प्रदर्शनकारीहरूले सरकारको दमन र गैर न्यायिक पक्राउ विरुद्ध चर्का नाराबाजी लगाएका थिए। जेनजेड मुभमेन्ट एलायन्सले सुकुम्बासीहरूलाई राखिएको किर्तिपुर होल्डिङ सेन्टरमा प्रभावित नागरिकहरूलाई भेट्न गएका युवा तथा स्वयंसेवकमाथि भएको प्रहरी दमन र गिरफ्तारीप्रति आपत्ति जनाइएको छ। एलायन्सले विज्ञप्ति निकालेर प्रहरी दमन र गिरफ्तारप्रति आपत्ति जनाएको हो। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका एलायन्सका प्रतिनिधि माजिद अन्सारी लगायतका व्यक्तिहरूमाथि प्रहरीले अभद्र व्यवहार गर्दै कुटपिट गरेको र स्पष्ट कानुनी आधार वा पक्राउ पुर्जी बिना नै नियन्त्रणमा लिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिकको अवस्था अनुगमन गर्नु र मानवीय सहयोग पुर्याउनु अपराध नभएको उल्लेख गर्दै यस घटनालाई लोकतान्त्रिक मूल्य मान्यता र मानव अधिकारमाथिको प्रहार भनेको छ। नागरिक सुरक्षा र अधिकार संरक्षण गर्ने जिम्मेवारी बोकेको प्रहरी संगठन आफै दमनमा उत्रनु अत्यन्त चिन्ताजनक र निन्दनीय कार्य हो, विज्ञप्तिमा भनिएको छ। एलायन्सले माजिद अन्सारी सहित पक्राउ परेका सबैलाई बिना शर्त तत्काल रिहा गर्न, घटनाको निष्पक्ष छानबिन गरी दोषी प्रहरी कर्मचारीमाथि कारवाही गर्न, भेला हुन, प्रदर्शन गर्न र मानवीय सहायता पुर्याउन पाउने अधिकारको सम्मान गर्न र विस्थापित परिवारहरूलाई सुरक्षित आवास, खाद्य, स्वास्थ्य र सरसफाईको तत्काल व्यवस्था गर्न माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका जेनजी अभियन्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको घटनाप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता श्रेष्ठले प्रहरीको उक्त कदमको घोर भर्सना गर्दै पक्राउ परेका सबै अभियन्ताहरूलाई तत्काल रिहा गर्न सरकारसँग माग गर्नुभएको हो। किर्तिपुर होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूलाई खानाबाट वञ्चित गर्न थालिएको र वर्षाको पानी पसेर डुबान हुँदा पीडादायी अवस्था सिर्जना भएको खबर सार्वजनिक भएको थियो। सोही वस्तुस्थिति बुझ्न, सहयोगको वातावरण निर्माण गर्न र सरकारको ध्यानाकर्षण गराउन अभियन्ताहरू माजिद अन्सारी, सस्मिता थापा र नहेन्द्र खड्का लगायतका युवाहरू त्यहाँ पुग्नु भएको थियो। सोही क्रममा प्रहरीले उहाँहरूमाथि दुर्व्यवहार गर्दै गिरफ्तार गरेको नेता श्रेष्ठले उल्लेख गर्नुभएको हो। घटनाप्रति रोष प्रकट गर्दै नेता श्रेष्ठले लेख्नु भएको छ, सरकारले गिरफ्तार गरिएका सबैलाई तत्काल रिहा गरोस् र यस प्रकारको गैर लोकतान्त्रिक निरङ्कुश व्यवहार बन्द गरोस्। यस्तै गरी उहाँले सुकुम्बासीहरूमाथि भइरहेको अमानवीय तथा उत्पीडनकारी व्यवहारलाई तत्काल सच्याउन आग्रह समेत गर्नुभएको हो। सुकुम्बासी समस्याको तत्कालीन र दीर्घकालीन दुवै कोणबाट दीर्घकालीन समाधान खोज्न पनि नेता श्रेष्ठले सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले आत्मदाह गरेर ज्यान गुमाएका गणेश नेपालीको परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ। उहाँले गणेशकी आमालाई भेटेर आइतबार 1 लाख आर्थिक सहयोग रकम उपलब्ध गराउनु भएको हो। बस्नेतले गणेश नेपालीकी छोरी प्रतिमालाई स्नातक तहसम्म पढाइदिने घोषणा पनि गर्नुभएको हो। जसको मृत्यु भएको छ उहाँको पौष्टिक आहार, खाना र घर परिवार मिलाउनका लागि 1 लाख रुपियाँ म तुरुन्त व्यवस्था गरेको छु। उक्त रकम मैले केही बेर अघि उहाँको आमालाई भेटेर दिएको छु, बस्नेतले भन्नुभएको थियो। छोरीलाई स्नातकसम्म पढाउनका लागि आवश्यक पर्ने सबै गर्ने उहाँले बताउनु भएको हो। गत बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग नजिकै आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते भएका गणेशको उपचारका क्रममा शुक्रबार निधन भएको थियो। काङ्ग्रेस मुगु जिल्ला सभापति एन बहादुर शाही सहितको उपस्थितिमा बस्नेतले उहाँको परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको हो। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेनले गरेको सार्वजनिक प्रतिबद्धताप्रति पनि प्रश्न उठाउनु भएको हो। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झन्छु। ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ, उहाँले भन्नुभयो। आज म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, त्यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईँको बाचा गर्नुभएको सुरक्षित र व्यवस्थित व्यवस्थापन? उहाँका अनुसार जोखिमबाट जोगाउने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को अझ भयावह जोखिममा धकेलेको यथार्थ उजागर भएको छ। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिक आज फेरि भोक, पानी, हिलो अभाव र असुरक्षा बीच पीडादायी जीवन बिताउन बाध्य भएको आङदेम्बेको भनाइ छ। उहाँले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्यको गैर जिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरण भएको बताउनु भएको हो। आङदेम्बेले सरकारको प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै पनि आपत्ति जनाउनु भएको थियो। झन दुखद र लज्जास्पद कुरा त्यही होल्डिङ सेन्टरमा पुगेर पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाफ माग्न खोज्ने युवाहरू माजिद अन्सारी सहितलाई बलपूर्वक नियन्त्रणमा लियो। म सोध्न चाहन्छु, लोकतान्त्रिक व्यवस्थामा प्रश्न सोध्नु कहिलेदेखि अपराध बन्यो, उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेनले आफ्नै प्रतिबद्धता पूरा गर्न नसकेपछि आत्मसमीक्षा गर्नुको सट्टा प्रश्न गर्ने नागरिकमाथि दमन गर्नु लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथिको आक्रमण भएको आङदेम्बेको भनाइ छ। उहाँले प्रधानमन्त्री बालेनलाई सुकुम्बासी नागरिकसँग गरेको बाचाको जवाब दिन आग्रह गर्दै भन्नुभयो, प्रधानमन्त्रीजी, सुकुम्बासी नागरिकसँग गर्नुभएको बाचाको जवाब दिनुहोस्, किनभने इतिहासले तपाईँका खोक्रा भाषणलाई होइन, नागरिकसँग गरिएका प्रतिबद्धता पूरा भए कि भएनन् भन्ने कुराको हिसाब राख्नेछ, उहाँले भन्नुभएको थियो।
रासपाका सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति माफी माग्नु भएको छ। जनताले रासपालाई देश निकै नै कठिन र अस्तव्यस्त मोडमा सुम्पिएकाले सफल हुन सहज नभएको उहाँको भनाइ छ। उहाँले जनतालाई पनि 3 महिनामै सरकारप्रति अत्याधिक धेरै अपेक्षा नराख्न र सरकारलाई पनि 5 वर्षको काम 5 महिनामै पूरा गर्ने हतार नगर्न आग्रह गर्नुभएको हो। हामी जति माथि जान्छौँ त्यति गति बढाउँछौँ र जनताले जति धेरै शक्ति दिन्छन् त्यति नै धेरै विनम्रता, करुणा, माया, झुकाव, तयारी, योजना र दूरदर्शिताको आवश्यकता पर्दछ उहाँले भन्नुभएको हो। सरकारले खोला नदी किनारका बस्ती भत्काएर सुकुम्बासीहरूलाई राख्दै आएको किर्तिपुर नगरपालिका वडा नम्बर 10 स्थित राधास्वामी सत्संग आश्रम डुबानमा पर्यो। शुक्रबार मध्यराती सुन्दरी घाट स्थित बागमती नदीको बहाव बढेपछि उक्त होल्डिङ सेन्टर डुबानमा पर्दा त्यहाँ बस्दै आएका सुकुम्बासीहरू बिचल्लीमा परेका छन्। बाढीले उनीहरूको औषधि, लत्ता कपडा, किताब लगायत आवश्यक सबै सामान डुबानमा पर्यो। बाढी पसेपछि सुरक्षाकर्मीले उनीहरूलाई उद्धार गरेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 60 जनाको संयुक्त उद्धार टोली खट्टी 154 जना मध्ये 54 जनालाई उद्धार गरी त्रिवी स्थित स्मृति भवनमा लगिएको छ। 6 जना होस्टेलमा राखिएको छ। 94 जना जान नमानी त्यही पानी नभएको स्थानमा बसे। उनीहरूको लागि खाना, पानी र अन्य आवश्यक खाद्यान्नको व्यवस्था गरिएको छ। उक्त होल्डिङ सेन्टर अझै बाढी डुबानमा पर्ने जोखिममा छ। उसो त अब सुकुम्बासीहरूलाई त्यहाँबाट सार्ने तयारी गरिएको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नरेश महर्जनले यसबारे अहिले छलफल भइरहेको जानकारी दिनुभएको थियो। उहाँले होल्डिङ सेन्टर बाढी डुबानमा पर्ने जोखिम अझै कायम छ, त्यही भएर अब त्यहाँबाट सुरक्षित स्थानमा सार्न केन्द्र सरकार लगायतका सम्बन्धित निकायसँग छलफल भइरहेको छ। सरकारले सुकुम्बासी हटाएको 2 महिना बितिसक्दा पनि व्यवस्थित ढंगले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सकेको छैन। सरकारले गत वैशाख 12 गतेदेखि काठमाडौँ उपत्यका नदी किनारमा अव्यवस्थित बसोबास गरिरहेका घर टहरा खाली गराउने कार्य थालेको थियो। थापथली, सिनामंगल, गैरीगाउँ लगायतका क्षेत्रबाट उठाइएका सुकुम्बासी यतिखेर किर्तिपुरको राधास्वामी सत्संग आश्रम, भक्तपुर खरिपाटीको नेपाल विद्युत प्राधिकरण तालिम केन्द्र लगायत विभिन्न होल्डिङ सेन्टरमा राखिएको थियो। उनीहरूको उचित व्यवस्थापन गर्नुको सट्टा सरकारले होल्डिङ सेन्टर खाली गर्न बारम्बार सूचना जारी गर्दै आएको छ। यता अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भने विस्थापितहरूलाई सधैँभरि होल्डिङ सेन्टरमा राख्न सम्भव नहुने बताउँदै राहत दिएर हटाउन खोजेको जनाइएको छ। समितिका सूचना अधिकारी टोपबहादुर बानियाले उनीहरूलाई खाली हात नहटाउने बताउनु भएको हो। उहाँका अनुसार सरकारले उनीहरूलाई जग्गाको उपयुक्त विकल्प नहुन्जेल 3 महिनासम्म मासिक 25,000 दिने र पछि जग्गा नहुनेहरूका लागि 15,000का दरले थप दिने बताउनु भएको हो। पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अस्पताल फार्मेसीको नाम वा बोर्ड परिवर्तन मात्र गरेर नागरिकले सहज सेवा पाउने वा औषधिको मूल्यमा सुशासन कायम नहुने बताउनु भएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत स्वास्थ्य क्षेत्रको रूपान्तरण, दीर्घकालीन योजना र नागरिकले प्रत्यक्ष राहत महसुस गर्ने व्यवहारिक समाधानको संयोजनबाट मात्र सम्भव हुने बताउनु भएको हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य संस्थामा सञ्चालन भइरहेको अस्पताल फार्मेसीलाई नाम परिवर्तन गरेर सुलभ फार्मेसी राख्न निर्देशन दिनुभएको थियो। सोही निर्देशन कार्यान्वयन अधिकांश अस्पतालले बोर्ड परिवर्तन गरिसकेका छन्। उहाँले सरकारको 100 दिने उपलब्धिमा सुलभ फार्मेसी सञ्चालनलाई पनि राख्नु भएको छ, तर सेवामा कुनै नयाँ व्यवस्था, सहजता वा गुणस्तरीय सुधार भने देखिएको छैन। सरकारले यसलाई नयाँ कार्यक्रमका रूपमा प्रचार गरे पनि मन्त्रालयकै अधिकारीहरूले भने यो नयाँ सेवा नभई पहिलेदेखि सञ्चालनमा रहेको अस्पताल फार्मेसीको नाम मात्रै परिवर्तन गरिएको स्वीकार गर्दछन्। पौडेलले आफू स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहँदा आम नागरिकलाई सर्वसुलभ मूल्यमा औषधि उपलब्ध गराउने, देशभर औषधिको समान मूल्य कायम गर्ने तथा आपूर्ति प्रणाली सहज बनाउने उद्देश्यसहित ग्लोबल बिडिङ, लोकल पर्चेजिङ सञ्चालनको तयारी गरिएको जानकारी दिनुभएको हो। पौडेलका अनुसार विज्ञ मार्फत जेनेरिक औषधिको मूल्य निर्धारण, औषधिको मूल्य समायोजन सम्बन्धी नीतिगत व्यवस्थाका लागि अध्ययन प्रतिवेदन तयार गरिएको थियो। यस्तै गरी औषधि, स्वास्थ्य सामग्री, कस्मेटिक सामग्री तथा औषधीय गुण भएका अतिरिक्त खाद्य पोषणको नियमन तथा व्यवस्थापनका लागि नयाँ विधेयक तयार गरी रायका लागि सम्बन्धित मन्त्रालयमा पठाइएको उहाँले बताउनु भएको थियो। काभ्रे पलाञ्चोकको कर्णाली खानीखोला गाउँपालिका 6 स्थित सालधारा स्वास्थ्य चौकी बर्थिङ सेन्टरमा सुत्केरी व्यथाका कारण भर्ना भएकी सानी माया लोप्चनलाई प्रतिकूल मौसमका कारण एयर एम्बुलेन्सबाट उद्धार गर्न नसकिएपछि पैदल मार्गबाट अस्पतालतर्फ पठाइएको हो। खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङका अनुसार सानी माया लोप्चन सुत्केरी व्यथा लागेपछि शनिबार स्वास्थ्य चौकीमा भर्ना हुनुभएको थियो। स्वास्थ्य कर्मीको निरन्तर जाँचका क्रममा गर्भमा रहेको बच्चा उल्टो रहेको तथा सालनाल अगाडि निस्कने अवस्था देखिएकाले तत्काल तत्काल शल्यक्रिया सी सेक्सन आवश्यक रहेको निष्कर्ष निकालिएको थियो। सालधारा स्वास्थ्य चौकीले उहाँलाई थप उपचारका लागि काठमाडौँ स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा तत्काल रेफर गर्दै हेली एम्बुलेन्स उपलब्ध गराइदिन सम्बन्धित निकाय समक्ष सिफारिस गरेको थियो। स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय तथा गृह मन्त्रालयले हिजोदेखि नै हेली एम्बुलेन्स परिचालनका लागि समन्वय र प्रयास जारी राखे पनि लगातारको खराब मौसमका कारण हेलिकप्टर उडान सम्भव नभएको जनाइएको हो। खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङका अनुसार हिजो अबेरसम्म खराब मौसमका कारण हेलिकप्टर उडाउन सम्भव नभएको र आज आइतबार बिहान पनि सुरुमा काठमाडौँ र अहिले खानीखोलाको मौसम बिग्रिएकाले उद्धारमा समस्या भएको जानकारी दिनुभएको थियो। हेली एम्बुलेन्सबाट उद्धार हुन नसकेपछि आमा र गर्भमा रहेको शिशुको ज्यान जोगाउन अन्तत सानी माया लोप्चनलाई पैदल मार्गबाट अस्पतालतर्फ लगिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गर्न खोजेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएर प्रहरीले घर पुर्याएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार प्रसाईले विमानस्थलमै कार्यक्रम गर्न लाग्नु भएको थियो। निषेधित क्षेत्रभित्र कार्यक्रम गर्न खोजेपछि प्रहरीले उहाँलाई नियन्त्रणमा लिएर भक्तपुर स्थित उहाँको घर पुर्याएको हो। उहाँले गणेश नेपालीको न्यायका लागि भन्दै विमानस्थलमै विशेष सम्बोधन गर्न लाग्नु भएको थियो। रौतहटको कटरिया नगरपालिका 3 बरेडवामा एक नवविवाहित महिलाको शंकास्पद मृत्यु भएपछि घटनालाई लिएर हत्या वा आत्महत्या भन्ने विषयमा अनुसन्धान सुरु भएको छ। प्रहरीका अनुसार कटरिया नगरपालिका 3 बरेडवा निवासी निरज कुमार शाह सोनारीकी करिब 20 वर्षीय श्रीमती निशा कुमारी शाह सोनार आफ्नै सुत्ने कोठामा साडीको पासो लगाई घरको बाँसको कोरोमा झुन्डिएको अवस्थामा शनिबार फेला पर्नु भएको थियो। घटनाबारे जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कटहरियाका सही लालबाबु सहनीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय गरुडाबाट इन्सपेक्टर प्रमोद खड्काको नेतृत्वमा टोली खटिएर घटनास्थलको मुचुल्का उठाएको प्रहरीले जनाएको छ। प्रहरीले दिउँसो कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाएको जनाएको छ। यता मृतकका बुबा इस्नाथ नगरपालिका जटहरा गाउँ निवासी रविन्द्र शाह सोनारले आफ्नै छोरीको हत्या गरिएको आरोप लगाउनु भएको छ। उहाँले ज्वाइँ निरज शाह सोनार र उनका परिवारका सदस्यले घटनालाई आत्महत्या जस्तो देखाउन शव झुन्डाएको दावी गर्नुभएको हो। घटनापछि मृतकका श्रीमान घर छाडेर फरार रहेको पनि उहाँको आरोप छ। मृतकका बुबा रविन्द्र शाहका अनुसार गत फागुन महिनामा छोरीको विवाह भएको थियो। विवाह भएदेखि नै ज्वाइँले कहिले एसी कहिले दाइजोको रुपियाँ लगायत माग गर्दै दैनिक जस्तो छोरीलाई मानसिक यातना दिनुका साथै कुटपिट समेत गर्दै आएको बताउनु भएको छ। घटनापछि स्थानीयवासी तथा मृतकका आफन्तले निष्पक्ष अनुसन्धान गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न माग गरेका छन्। विज्ञान विषयमा स्नातक उत्तर एमएससी गरेका सर्लाहीका एक युवकले आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गर्नुभएको छ। गोडैता नगरपालिका 10 सिसौटियाका 35 वर्षीय विवेक मण्डल गम्भीर घाइते भएपछि उहाँलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित किर्तिपुर वन अस्पताल लगिएको हो। शुक्रबार दिउँसो आत्मदाह प्रयासका क्रममा गम्भीर घाइते भएका विवेकलाई सुरुमा प्रादेशिक अस्पताल मलङ्गवामा उपचार गराइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि शुक्रबार साँझ नै थप उपचारका लागि किर्तिपुर स्थित वन अस्पताल पठाइएको हो। प्रादेशिक अस्पताल मलङ्गवाका शल्य चिकित्सक डाक्टर सञ्जीव कुमार झाले विवेकको शरीरको करिब 85% भाग जलेको बताउनु भएको हो। अस्पताल ल्याउँदा टाउकोदेखि खुट्टासम्म जलेको अवस्था थियो। यति धेरै जलेका बिरामीलाई बचाउन निकै चुनौतीपूर्ण हुन्छ उहाँले भन्नुभएको हो। अस्पतालमा प्रारम्भिक उपचारका क्रममा जलेका भागमा ड्रेसिङ, आवश्यक औषधि तथा तरल पदार्थ दिई अवस्था स्थिर बनाउने प्रयास गरिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय तथा स्वास्थ्य निकाय बीच समन्वय भएपछि साँझ करिब 7 बजे हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको उहाँले बताउनु भएको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख प्रहरी परीक्षक रविन्द्रनाथ पौडेलका अनुसार विवेकको आइसियुमा राखेर उपचार भइरहेको छ। पछिल्लो अवस्थाबारे अस्पतालसँग निरन्तर सम्पर्कमा छौँ, उहाँको अवस्था गम्भीर छ उहाँले भन्नुभएको हो। परिवार स्रोतका अनुसार विवेक विज्ञान विषयमा स्नातक उत्तर एमएससी उत्तीर्ण हुनुहुन्थ्यो। उहाँले 2079 सालदेखि महोत्तरीको गौशाला नगरपालिका 1 स्थित श्री माध्यमिक विद्यालय रामनगरमा करार शिक्षकका रूपमा करिब 3 वर्ष अध्यापन गराउनु भएको थियो। गत साउनमा जागिर छाडेपछि उहाँ घर फर्किनु भएको थियो। विवेकका बुबा उपेन्द्र मण्डलका अनुसार शिक्षकको जागिर छाडेपछि उहाँ पछिल्लो समय रोजगारी नपाउँदा चिन्तित रहने गर्नुभएको थियो। जागिर छाडेपछि धेरै ठाउँमा आवेदन दियो, लिखित परीक्षामा राम्रो अङ्क आउँथ्यो, तर अन्तर्वार्तामा सफल हुन सकेन, विवेकका बुबा उपेन्द्रले भन्नुभएको हो। पढाइका क्रममा भएको खर्च र परिवारको आर्थिक अवस्था सुधार्ने चिन्ता उसलाई सधैँ भइरहन्थ्यो। महोत्तरीको गौशाला नगरपालिका 1 का वडाध्यक्ष नवीन कुमार शाहले शिक्षक जागिर छोड्नुको कारणबारे विद्यालयभित्र केही विवाद रहेको बताउनु भएको छ। उहाँले झण्डै 3 वर्ष विद्यालयमा पढाउनुभयो, तर पछि केही विवाद उत्पन्न भएपछि विद्यालय व्यवस्थापन समिति र नगरपालिकाको शिक्षा शाखाको समन्वयमा सेवा निरन्तर हुन सकेन उहाँले भन्नुभएको हो। त्यसपछि उहाँ विद्यालय छाडेर घर फर्कनु भएको थियो। स्थानीय सुरेश राउतका अनुसार मण्डल पछिल्लो करिब 1 वर्षदेखि बेरोजगार हुनुहुन्थ्यो। रोजगारी नपाउनु, आर्थिक अभाव र अन्य व्यक्तिगत समस्याका कारण उहाँ मानसिक तनावमा रहेको स्थानीयको भनाइ छ। बझाङको केदास्यु गाउँपालिका 7मा जीप दुर्घटना हुँदा गम्भीर घाइते भएकालाई थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। घाइतेको उद्धारका लागि शनिबार नै सदरमुकाम चैनपुर गएको नेपाली सेनाको हेलिकप्टरले 6 जना गम्भीर घाइतेलाई थप उपचारका लागि नेपालगञ्ज लगिएको प्रहरीले जनाएको छ। उनीहरूलाई पालै पालो दुई दुई जना गरेर हेलिकप्टरले नेपालगञ्ज लगेको हो। नेपालगञ्ज लगिनेमा दुर्गा थली गाउँपालिका 6 बस्ने रामबहादुर महता, दुर्गा देवी महता, जयमती देवी महता, झल्का देवी महता, रामबहादुर महता र केदास्यु गाउँपालिका 7 का वेदबहादुर धामी रहनु भएको छ। उहाँहरूलाई उद्धार गरेर राति जिल्ला अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि नेपालगञ्ज रेफर गरिएको हो। शनिबार दिउँसो बंगल नगरपालिकाबाट दुर्गा थली गाउँपालिकातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 001 6 2664 नम्बरको जीप केदास्यु 7मा दुर्घटना भएको थियो। दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 13 जना घाइते भएका थिए। घाइतेको उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर शनिबार नै बझाङ गएको थियो, तर खराब मौसमका कारण अवतरणमा समस्या भएपछि सदरमुकाम ल्यान्ड गरेको थियो। घाइतेहरूलाई अबेर राति मात्र उद्धार गरी एम्बुलेन्स मार्फत जिल्ला अस्पताल लगिएको थियो। क्यानाडा पठाइदिने भन्दै 26 जनाबाट 2 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोपमा कैलालीका एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको लम्कीचुहा नगरपालिका 6 घर भई अहिले काठमाडौँको चन्द्रागिरी नगरपालिका 5 बस्ने 46 वर्षीय लाहानु राम चौधरी रहेको प्रहरीले जनाएको छ। उहाँ पीडितको उजुरीका आधारमा पक्राउ परेको प्रहरीले जनाएको हो। पीडितहरूले उहाँमाथि रकम लिएर सम्पर्कविहीन भएको आरोप लगाएका छन्। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरले काठमाडौँ महानगरपालिका 6 कुमारी गाल क्षेत्रबाट 72,900 ट्रामाडोल क्याप्सुल सहित 2 जनालाई पक्राउ गरेको छ। लागू औषध कारोबार हुने उच्च जोखिमयुक्त स्थानमा निगरानी तथा विशेष कारवाही गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरूमा सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 6 का 27 वर्षीय किरण सुनाम र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 7 का 24 वर्षीय अनिल लामा रहेका छन्। उनीहरूको साथबाट 72,900 ट्रामाडोल क्याप्सुल, बा 57 प 2424 नम्बरको स्कुटर र एक थान मोबाइल फोन बरामद गरिएको ब्युरोले जनाएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रलाई व्यवस्थित गरी उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। वार्षिक करिब 2 लाख पर्यटक केन्द्रको भ्रमणमा जाने गरेकाले यसलाई अझ व्यवस्थित गर्नुपर्नेमा उहाँको जोड छ। केन्द्रको निरीक्षणपछि मन्त्री चौधरीले धेरैभन्दा धेरै पर्यटकलाई आकर्षित गर्न केन्द्रलाई व्यवस्थित गर्नुपर्ने पनि बताउनु भएको हो। त्यसका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने उहाँको भनाइ थियो। मन्त्री चौधरीले केन्द्रमा कार्यरत कर्मचारीका सेवा सुविधा तथा स्थायी नियुक्ति सम्बन्धी समस्याबारे पनि जानकारी लिनुभएको हो। उहाँले प्रजनन केन्द्र तथा निकुञ्ज क्षेत्रमा रहेका हात्तीको पालन पोषण र व्यवस्थापनमा विशेष ध्यान दिन निर्देशन दिनुभएको थियो। हाल केन्द्रमा 9वटा ढोई र 7वटा छावा छन्। त्यहाँका छावालाई हुर्काएर तालिम दिई विभिन्न कार्यमा परिचालन गर्ने गरिएको छ। निकुञ्जमा एउटा हात्तीको स्याहारका लागि 3 जनाको दरबन्दी छ। त्यसअघि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुनले केन्द्रको अवस्था तथा समस्याबारे मन्त्री चौधरीलाई जानकारी दिनुभएको थियो। यस्तै गरी मन्त्री चौधरीले असार 20 गते भरतपुर महानगरपालिका 23मा जंगली हात्तीको आक्रमणमा परी मृत्यु भएका 21 वर्षीय आशिका बोटे र उहाँका 4 वर्षीय छोरा भरत बोटेका अभिभावकसँग भेट गर्नुभएको हो। मन्त्री चौधरीले माडी नगरपालिका 1 सेरुवाका बाघको आक्रमणबाट घाइते भई अपाङ्ग भएका सूर्य महत्तो तथा सोही ओडाका गैंडाको आक्रमणबाट घाइते हुनुभएका मंगले बोटेसँग पनि भेट गर्नुभएको हो। उहाँहरूलाई जीविकोपार्जनका लागि प्रति व्यक्ति 5 लाखका दरले आर्थिक सहयोग उपलब्ध गराएको जानकारी गराउँदै मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको थियो। निजी विद्यालयका 4 प्रमुख छाता संगठनले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ल्याइएको शिक्षामा ल्याइएको 3% समता शिक्षा सेवा शुल्क तत्काल खारेज गर्न माग गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन प्याप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र Association of Private Educational Institution of Nepal ओपेनले आइतबार संयुक्त पत्रकार सम्मेलन गरी समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले लगाएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको व्यवस्था रहेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी शिक्षा क्षेत्रले आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै सरकारले विद्यार्थीमाथि थप करको भार थोपार्नु न्यायोचित नभएको बताउनु भएको हो। उहाँले संविधानले शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको बताउनु भएको हो। सरकारले शिक्षामा कर लगाएर अभिभावकलाई आर्थिक बोझ थप्ने काम गर्न नहुने उहाँको भनाइ छ। उहाँले निजी विद्यालयहरू शिक्षा विकासका साझेदार भएकाले सरकारले बजेट तथा शिक्षा नियमावलीमा राखेका विवादित व्यवस्थामा पुनर्विचार गर्न माग गर्नुभएको हो। एन प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको दावी गर्नुभएको हो। उहाँले समता शुल्क लगाउने निर्णय विगतमा असफल भइसकेको बताउनु भएको थियो। विगतमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% शिक्षा कर लागू भएको, त्यसपछि सुरेन्द्र पाण्डेले 1%मा झारेको र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले संविधान विपरीत भन्दै उक्त कर खारेज गरेको उहाँले स्मरण गराउनु भएको हो। पहिले नै संविधानको भावना विपरीत भनेर हटाइएको कर फेरि लगाइनु लज्जास्पद र हास्यास्पद निर्णय भएको उहाँको भनाइ थियो। आइतबार सुनको भाउ तोलामा 600 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,88,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,87,400 रुपियाँ रहेको थियो। गत आइतबार सुनको भाउ तोलामा 2,90,300 रुपियाँ रहेको थियो। चाँदीको भाउ आज तोलामा 35 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,510 रुपियाँ रहेको चाँदी आज 4,475 रुपियाँमा झरेको छ। यसअघि गत आइतबार चाँदी 4,605 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। हर्मुज जल सन्धिमा साइप्रसको झण्डावाहक एक कन्टेनर जहाजमाथि आक्रमण भएपछि अमेरिकी सेनाले शनिबार इरानमाथि यसै साताको तेस्रो चरणको हमला गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले उक्त सैन्य कारवाहीको पुष्टि गरेको हो। अमेरिकी कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा भनिएको छ, व्यावसायिक जहाजहरूमाथि भएका अघिल्ला आक्रमणहरूका लागि जिम्मेवार ठहराइएपछि इरानलाई समझदारी ज्ञापन पत्र पालना गर्न अवसर दिएको थियो, तर इरान पुनः यसमा असफल साबित भएको छ। नागरिक तथा व्यावसायिक जहाजहरूमाथि निरन्तर आक्रमण गर्ने इरानको क्षमतालाई कमजोर पार्न अमेरिकाले यस कडा कदम चालेको दावी सेन्ट्रल कमान्डले गरेको छ। इरानको सरकारी संचार माध्यम प्रेस टिभीका अनुसार दक्षिण इरानका विभिन्न शहरहरूमा ठूला विस्फोटका आवाजहरू सुनिएका छन्। यसैबीच इरानले हर्मुज जल सन्धि तत्कालका लागि बन्द गरिएको घोषणा गरेको छ। अनुमति नलिई सञ्चालन भएको र समुद्री सुरक्षामा खतरा उत्पन्न गराएको भन्दै एक जहाजमाथि प्रहार गरिएको इरानी पक्षको दावी छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले नौसेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आफ्नो प्रणाली बन्द गरी समुद्री सुरक्षालाई जोखिममा पार्ने जहाजलाई प्रहार गरी रोकिएको छ। इरानले अमेरिकी हस्तक्षेप अन्त्य नभएसम्म र अर्को सूचना जारी नभएसम्मका लागि जल सन्धि बन्द रहने चेतावनी दिइएको छ। साथै यो घटनालाई लिएर हुने कुनै पनि जवाफी कारवाहीको कडा प्रतिवाद गर्ने इरानले स्पष्ट पारेको छ। अमेरिकाले इरानमाथि जारी राखेको आक्रमणका क्रममा पछिल्लो पटक बुसेहर प्रान्तका विभिन्न स्थानमा विस्फोट भएका छन्। इरानको सरकारी प्रसारक IRIB का अनुसार प्रान्तका विभिन्न क्षेत्रमा कम्तीमा 12वटा विस्फोटको आवाज सुनिएको छ। तीमध्ये बन्दर ए दियर बन्दरगाह शहरमा 5, आसुल्यामा 4 र बसुहेर शहरमा 3वटा विस्फोट भएको जनाइएको छ। यसैबीच IRIB का एक संवाददातालाई उद्धृत गर्दै इरानी समाचार एजेन्सी स्टुडेन्ट न्यूज नेटवर्क टिभीले बेसहरको रिसेस क्षेत्रमा रहेको सैन्य ब्यारेकमा आक्रमण भएको जनाएको छ। साथै कंगान शहरमा पनि विस्फोट भएको खबर आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिका इरानसँगको वार्तालाई निरन्तरता दिन सहमत भएको जानकारी दिनुभएको छ। उहाँले तेहरानसँग युद्ध विराम भने अब समाप्त भएको स्पष्ट पार्नु भएको छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत ट्रम्पले सो कुराको जानकारी दिनुभएको हो। यसैबीच तनाव कम गर्ने र अमेरिका इरान वार्तालाई पुनर्जीवित गर्ने उद्देश्यले कतारी मध्यस्थकर्ताहरू इरान पुगेका छन्। ट्रम्प प्रशासनको आवश्यक समन्वयपछि कतारी टोली त्यसतर्फ लागेको CNNले कूटनीतिक स्रोतलाई उद्धृत गर्दै जनाएको छ। अमेरिकी समाचार संस्था एक्जिएसका अनुसार दुई देशबीचको अर्को चरणको वार्ता आगामी हप्ता हुन सक्ने सम्भावना रहेको छ। अब खेल प्रसंग। एसीसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले लगातार दोस्रो जित निकाल्दै क्वार्टर फाइनल नजिक पुगेको छ। समूह डी अन्तर्गत आइतबार बिहान सम्पन्न खेलमा नेपालले सिंगापुरमाथि 151 रनको अर्को फराकिलो जित हासिल गरेको हो। नेपालले दिएको 200 रनको बलियो लक्ष्य पछ्याएको सिंगापुरले पूरा 20 ओभरमा 8 विकेट गुमाएर 48 रन मात्र बनाउन सक्यो। अंकिता वर्षा राजले सर्वाधिक 19 रन बनाउनु भएको हो। नेपालका लागि अनु कडायतले 4 ओभरमा 4 रन मात्र दिएर 3 विकेट लिनु भएको हो। मनिषा उपाध्याय र रिया शर्मा दुई दुई विकेट लिए भने कप्तान सोनी पाखरिनले एक विकेट लिनुभएको थियो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा कुनै पनि विकेट नगुमाई 199 रन बनाएको थियो। ओपनर सना प्रवीणले सर्वाधिक 98 रन बनाएर अभिजित रहनुभयो भने अर्की ओपनर सावित्री धामीले 74 रन बनाउनु भएको हो। नेपालले अब समूह चरणको अन्तिम खेलमा हङकङसँग खेल्नेछ। हङकङले यसअघि सिंगापुरलाई पराजित गरेको छ भने कतारले हङकङलाई पराजित गरेको छ। साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026को सेमी फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको कान्सास सिटी स्टेडियममा आइतबार बिहान भएको अन्तिम क्वार्टर फाइनल खेलमा स्विजरल्याण्डलाई 3-1ले पराजित गर्दै अर्जेन्टिना सातौं पटक विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको हो। अर्जेन्टिनाको जितमा एलेक्सिस म्याक एलिस्टर, जुलियन अल्भारेल र लाउटारो मार्टिनोले गोल गरेका हुन्। खेलको 10औं मिनटमा एलिस्टरले गोल गर्दै अर्जेन्टिनालाई पहिलो अग्रता दिलाउनु भएको थियो। कप्तान लियोनल मेस्सीले गरेको कर्नर प्रहारलाई एलिस्टरले हेड मार्फत गोल गर्नु भएको थियो। स्विजरल्याण्डले 67औं मिनटमा बराबरी गोल फर्काएको हो। रिकार्डो रेग्डिकको असिस्टमा डान एन्ड्रोइजले गोल गर्दै स्विजरल्याण्डलाई बराबरीमा फर्काउनु भएको हो। खेलको 72औं मिनटमा ब्रेल एम्बोलोले दोहोरो पहेँलो कार्ड खाँदै बाहिरिएपछि स्विजरल्याण्ड 10 खेलमा झरेको थियो। निर्धारित 90 मिनटमा 1-1को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकिलिएको थियो। अल्भारेलले डी बक्स भन्दा बाहिरबाट उत्कृष्ट प्रहार गर्दै गोल गर्न सफल हुनुभएको हो। इन्जुरी समयमा लाउटारो मार्टिजले गोल गर्दै अर्जेन्टिनालाई 3-1को जित निकाल्नु भएको हो। 48 टोलीबाट सुरु भएको फिफा विश्वकप 2026 अब अन्तिम चार टोलीमा आइपुगेको छ। एक महिनाभन्दा लामो प्रतिस्पर्धा, दर्जनौं रोमाञ्चक खेल र थुप्रै अप्रत्याशित नतिजापछि फ्रान्स, स्पेन, इङ्ल्याण्ड र साबिक विजेता अर्जेन्टिनाले सेमी फाइनलमा स्थान बनाएका छन्। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोलाई 2-0ले हराउँदा स्पेनले बेल्जियममाथि 2-1को कठिन जित निकालेको हो। इङ्ल्याण्डले अतिरिक्त समयमा नर्वेलाई 2-1ले पन्छायो भने अर्जेन्टिनाले पनि अतिरिक्त समयसम्म पुगेको खेलमा स्विजरल्याण्डलाई 3-1ले पराजित गरेको हो। अब पहिलो सेमी फाइनलमा फ्रान्स र स्पेन तथा दोस्रो सेमी फाइनलमा इङ्ल्याण्ड र अर्जेन्टिना भिड्नेछन्। संयोग यस्तो छ कि अन्तिम चारमा पुगेका सबै टोली विश्व फुटबलका स्थापित शक्ति हुन्। चारै टोलीले यसअघि विश्वकप जितिसकेका छन्। फ्रान्स तेस्रो, स्पेन र इङ्ल्याण्ड दोस्रो तथा अर्जेन्टिना चौथो उपाधिको खोजीमा छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।